कोरोना भाइरसको नयाँ रूप भेरिएन्ट अफ कन्सर्न बेलायतमा सार्वजनिक भएसँगै विश्व तरंगित भएको छ। तरंगको मुख्य कारण यसको फैलने क्षमता अघिल्लो भाइरसभन्दा 74% बढी हुनु र बेलायतमा अधिकांश संक्रमितमा यही नयाँ स्वरूपको भाइरस पाइनु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस के हो र यो कति खतरनाक छ यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले यो भाइरस भित्रिने चिन्तामा नेपालसहित विभिन्न राष्ट्रले बेलायतसँग आवत जावतमा प्रतिबन्ध लगाएका छन्। बेलायतमा कार्तिकदेखि नै नयाँ स्वरूपको भाइरस देखिन सुरु भएकोमा नेपालले पुस 7 गतेबाट मात्र यात्रा प्रतिबन्ध लगाएको हो। तसर्थ नयाँ भेरिएन्टको भाइरस त्यस अगाडि नै नेपाल प्रवेश गरिसकेकोहरूबाट भित्रिने सम्भावना कति होला भन्ने प्रश्न खडा भएको छ। अहिले भारतमै सन् 2021 को जनवरी 7 सम्ममा 71 जनामा यो नयाँ भेरिएन्टको संक्रमण भइसकेको मिडियाले सार्वजनिक गरेका छन्। नेपालमा भने यस रोगबाट संक्रमितहरू हालसम्म देखा परेका छैनन्। कोरोना भाइरसको जिनमा प्राकृतिक रूपमै समयअनुसार ससाना परिवर्तन हुने गरेको विभिन्न अनुसन्धानले देखाएका छन्। तर हालै बेलायतमा देखिएको नयाँ भेरिएन्टको जिन परिवर्तन चाहिँ अस्वाभाविक पाइएको छ। यो परिवर्तन भाइरसको बाहिरी सतहमा हुने स्पाइक प्रोटिनमा पनि देखिएको छ, जुन भाइरस प्रवेश गराउन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यही परिवर्तनका कारण यो भाइरसमा संक्रमण गर्ने क्षमता अघिल्लोमा भन्दा धेरै रहेको वैज्ञानिकहरूको भनाइ छ। तर उनीहरूले अघिल्लो र पछिल्लो बीचको तात्विक भिन्नता स्पष्ट रूपमा बताउन सकेका छैनन्। अहिलेसम्म नयाँ भेरिएन्ट अघिल्लो भाइरसभन्दा बढी घातक भएको प्रमाणित भइसकेको छैन। भारतमा पनि बेलायतबाट आएका नयाँ भेरिएन्टका संक्रमितमा कडा लक्षण नदेखिएको सञ्चार माध्यमले उल्लेख गरिरहेका छन्। अर्को सबैको जिज्ञासा भनेको हाल विकास गरिँदै आएका खोपहरूको प्रभावकारिता कोरोनाको जिनमा देखिएको परिवर्तनसँग सम्बन्धित छ। भाइरसको जिनमा यसरी नै परिवर्तन हुँदै गए खोपको प्रभावकारिता विकासकर्ताहरूले दावी गरे जत्तिकै नहुन सक्छ। फ्लू भाइरसमा निरन्तर जिनमा परिवर्तन हुने हुँदा फ्लू भ्याक्सिनको प्रभावकारिता पनि उच्च देखिँदैन। कुनै पनि देशमा प्रकोप वा महामारी देखिए यातायातको सहज पहुँचका कारण नेपालसम्म नआउला भन्न सकिँदैन। विश्व स्वास्थ्य संगठनले पछिल्लो पटक सन् 2009 मा स्वाइन फ्लू नामले चिनिने H1N1 PDM09लाई पेन्डेमिक महामारी घोषणा गरेको थियो। अमेरिकामा अप्रिलमा देखिएको उक्त फ्लूको भाइरस 2 महिना नबित्दै नेपाल भित्रिसकेको थियो। तसर्थ कोरोना भाइरसको नयाँ स्वरूप भित्रिन नदिने प्रयास थाल्न ढिला भइसकेको छ। त्यसअघि शंकास्पद रूपमा भाइरसको जिनोम सिक्वेन्सिङ विश्लेषण गरी भित्रिएको वा नभित्रिएको यकिन गर्नुपर्छ। हालै बेलायतबाट आएकाहरूमध्ये केहीमा कोरोना पोजिटिभ देखिएको नेपाल सरकारले सार्वजनिक गरेको छ। तर भाइरसको जिनोम सिक्वेन्सिङ नगरिएकाले उनीहरू नेपालमै संक्रमित भए वा बेलायतमा भनेर यकिन गर्न सकिएको छैन। बेलायतमै संक्रमित भएका रहेछन् भने त्यो नयाँ स्वरूपको कोरोना हुन सक्ने प्रबल सम्भावना छ। नेपालमा हालै संसद विघटनसँगै जुलुस र र्याली बढेका छन्। यसले कोरोना नियन्त्रण अभियानमा अवरोध गरेको छ। यस्ता क्रियाकलापले जनस्वास्थ्यका मापदण्ड व्यवहारमा लागू हुने सम्भावना क्षीण हुनेछ। अहिले पनि देशभर दैनिक झण्डै 500 देखि 1000को हाराहारीमा नयाँ संक्रमित पुष्टि हुने क्रम जारी छ। सभा, जुलुस, छलफलहरूबाट संक्रमण झन फैलिने सम्भावना बढेर जान्छ। बेलायतमा देखिएको नयाँ स्वरूपको भाइरस नेपाल भित्रिएको रहेछ भने कोरोनाको अर्को लहर सुरु नहोला भन्न सकिँदैन। बेलायतमा पनि क्रिसमस मनाउँदा जनस्वास्थ्यका मापदण्ड व्यवस्था गरिएकाले भाइरस फैलिएको र संक्रमितले अस्पताल भरिभराउ भएको चिकित्सकको अनुमान छ। नेपालमा जिनोम सिक्वेन्सिङ प्रविधि नहुँदा नयाँ स्वरूपको भाइरस तत्काल पहिचान गरिहाल्न सजिलो छैन। नेपालमा पहिलो लकडाउनको अन्त्यसम्म 99% भन्दा बढी लक्षणविहीन संक्रमित देखिँदै आएकोमा त्यसपछि अचानक लक्षणसहितका संक्रमित देखिँदा भाइरसको स्वरूपमा परिवर्तन आएको हुन सक्ने भनी शङ्का गरिएको थियो। भाइरसको जिन बेलायत वा अरू देशमा मात्र हुनुपर्छ भन्ने छैन। नेपालमा पनि कोरोना भाइरस लामो समयदेखि सर्कुलेसन भइरहेको र प्राकृतिक रूपमा जिनमा परिवर्तन पनि भइराख्ने हुनाले त्यस बेलाको भाइरसको जिनोम सिक्वेन्सिङ गर्न सके जिन परिवर्तन भए नभएको हेर्न सकिने र त्यसै अनुसार योजना र रणनीति बनाउन मार्गनिर्देश गर्न सकिनेछ।
21औं शताब्दीमा देखिने प्रकोप र महामारीसँग जुझ्न भाइरसको स्वरूपमा हुन सक्ने परिवर्तनलाई बेलैमा विश्लेषण गर्न सकिए रणनीति बनाउन सहयोगी हुनेछ। बेलायतले समयमै जिनोम सिक्वेन्सिङ प्रविधिबाट भाइरस परिवर्तनबारे जानकारी लिन सक्दा अहिले विश्वका अरू देशलाई पनि बेलैमा सजग हुन मद्दत पुगेको छ। कोरोना भाइरसको नयाँ स्वरूप यसरी अनियन्त्रित ढंगले फैलिएपछि बेलायतमा जनवरी 4बाट पुनः 1.5 महिना लामो लकडाउनको घोषणा गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले सन् 2021 को मध्य फेब्रुअरीसम्म कडा लकडाउन भएको घोषणा गरेका छन्। उनले सबैलाई लकडाउन अवधिमा कडा नियम पालना गर्नुपर्ने निर्देशन दिएका छन्। कोरोनाबाट मृत्युदर नबढोस् भनी लकडाउन गर्नुपरेको जोन्सनको भनाइ छ। बेलायतमा अहिलेसम्म कोरोनाबाट 28,36,000 संक्रमित भइसकेका छन्। ज्यान गुमाउनेको संख्या 77,346 पुगेको छ। यो 2021 जनवरी 7 को तथ्याङ्क हो। बेलायतमा मध्य फेब्रुअरीसम्म सबै स्कुल बन्द हुनेछन्, तर प्रधानमन्त्री जोन्सनले ग्रामीण भेगका स्कुल तथा कलेजका विद्यार्थीहरूलाई पठन पाठन गराउन सकिने अनुमति दिएका छन्। यस्तो अवस्थामा विद्यार्थीको संख्या आधा मात्र हुनुपर्नेछ। स्वदेशी तथा विदेशी नागरिकलाई घरभित्र रहनुपर्ने निर्देशन जारी भएको छ। 70 वर्ष माथिका व्यक्तिलाई घरबाट बाहिर ननिस्कन भनिएको छ। फ्रन्टलाइनमा काम गर्ने सबैलाई आपतकालीन अवस्थामा रहन निर्देशन दिइएको छ। फेब्रुअरीको मध्यसम्म 4 समूहलाई मुख्य प्राथमिकतामा भ्याक्सिन पाउन सक्ने उनको भनाइ छ। स्वास्थ्य र फिटनेस कायम राख्न हप्तामा एक दिन मात्र बाहिर आउन पाउनेछन्। बिहान र साँझ मात्र एक्सर्साइज गर्न मिल्नेछ। 4 जनवरीदेखि नै रात्रिकालीन पसलहरू बन्द भइसकेका छन्। बेलायतमा सोमबार 58,784 जना संक्रमित भएका थिए। पछिल्लो 28 दिनमा 407 जना व्यक्तिको निधन भएको छ। हामीलाई कोरोना नियन्त्रण गर्न निकै दबाव बढेको छ, जोन्सनले भने। पहिलेभन्दा अहिले संक्रमित संख्या बढी छ, यसै कारण सरकारमाथि दबाव बढेको हो। सोमबार नै स्कटल्यान्डमा फर्स्ट मिनिस्टर निकोला स्टुगनले सबैलाई घरमै बस्न आग्रह गरेका छन्। स्कटिस सरकारले लकडाउनको घोषणा गर्दै जनतालाई कम्तीमा जनवरी महिनासम्म बाहिर ननिस्कन भनिएको छ। स्कटल्यान्डमा स्कुल, सार्वजनिक स्थल, धार्मिक तथा डिस्को बार बन्द भएका छन्। उता न्युयोर्कमा पनि नयाँ भाइरस देखिएको बीबीसीले जनाएको छ। न्युयोर्कका गभर्नर एन्ड्रयू क्युमोले नयाँ संक्रमित देखिएको स्पष्ट पारेका छन्। यसअघि अमेरिकाको कोलोराडो तथा क्यालिफोर्नियामा पनि नयाँ भाइरस देखिएको थियो। विश्वभरि अहिलेसम्म 8 करोड 77 लाख संक्रमित भएका छन्। कोरोना भाइरसका कारण 18,93,119 जनाले ज्यान गुमाइसकेका छन्। यो जनवरी 7, 2021 को डाटा हो। अहिले बेलायतले कोरोना तथा नयाँ स्वरूपको भाइरस विरुद्ध लड्न लकडाउन घोषणा गरेको छ भने कोभिड विरुद्धको भ्याक्सिन खोप लगाउने अभियान पनि जारी छ। अर्कोतर्फ युरोपका अन्य विकसित राष्ट्रहरू पनि कोरोनाबाट धेरै प्रभावित बनेका छन्। जर्मनी तथा डेनमार्कमा भ्याक्सिनको दोस्रो डोज दिन थालिएको छ। जर्मनीमा अहिलेसम्म 17,96,216 र डेनमार्कमा 1,07,087 नागरिकले खोप लिएको एजेन्सीहरूले जनाएका छन्। दुवै देशमा फाइजर बायोएनटेकको खोप दिइएको छ। बेलायत, डेनमार्क तथा जर्मनीमा दोस्रो डोज पूरा हुन 12 साता लाग्नेछ। अमेरिकाले भने युरोपले अपनाएको खोप विधि नअपनाउने जनाएको छ। क्यानेडियन सरकारले कोरोना भाइरस नियन्त्रण नहुँदासम्म बिदामा रहेका कर्मचारीलाई मनोरञ्जन गर्न प्रतिबन्ध लगाएको छ। एल्बर्टो राज्यका मुख्यमन्त्री जोन्सन केनीले आफ्ना राज्यका सबै मन्त्री तथा सरकारी पदाधिकारीहरूलाई छुट्टी नमनाउन आग्रह गरेका छन्। यस्तै कोरोना भाइरसको महामारी थप फैलिँदै गएपछि जापानको राजधानी टोकियोमा पनि एक महिना लामो लकडाउनको घोषणा गरिएको छ। गत वर्ष कोरोना भाइरस विरुद्ध एसियन राष्ट्र दक्षिण कोरियाले उत्कृष्ट रणनीति अपनाएको थियो। यसै कारण दक्षिण कोरियामा कोरोना भाइरस त्यति फैलिन पाएन। अहिले दक्षिण कोरियामा कोरोनाको दोस्रो लहर चलिरहेको छ। सोल, इन्चोन र बुसान जस्ता सहरका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा यात्रुहरूलाई विशेष जाँचपछि मात्र प्रवेश दिइएको छ। दक्षिण कोरियाको जनसंख्या 5.5 करोड छ। अहिलेसम्म लाख कोरियन संक्रमित भइसकेका छन्, जसमध्ये दोस्रो चरणमा केवल 1253 जना मात्र संक्रमित भएका छन्। कोरियन सरकारले विमानस्थलबाट बाहिरिने यात्रुहरूलाई अनिवार्य रूपमा KF94 mask लगाउन निर्देशन जारी गरेको छ।
यसरी कोरोना भाइरस र यसको नयाँ स्वरूपले विश्वमा आतंक मचाउँदै गर्दा यता नेपालमा भने भगवान भरोसा भन्नुपर्ने अवस्था रहेको छ। प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेसँगै यसको विरुद्धमा सडकमा उत्रिएका नागरिकहरू के सुरक्षित रहन सक्लान् त? अब चिसो बढेसँगै बेलायतमा देखिएको नयाँ स्वरूपको भाइरस नेपालमा पनि देखियो भने अवस्था कस्तो भयावह होला। यो बेलामा सरकार त जिम्मेवार हुनुपर्छ नै, तर नागरिक स्तरमा पनि सतर्कता हुने हो भने पक्कै पनि भोलिका दिनमा हुन सक्ने खतराबाट अवश्य नै बच्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।